भिडियोहरूको लागि हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र भिडियो सुरु भए सँगसँगै भिडियोभन्दा तलपट्टि सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला र यस्तै जानकारीमूलक तथ्यहरू, महत्त्वपूर्ण सूचनाहरू प्राप्त होस् भनेर नोटिफिकेसन अन गरिदिनु होला र एउटा लाइक पनि दिनुहोला। र नेपालको सेयर बजारमा अब छिट्टै नै अर्को एउटा माइक्रो फाइनेन्स कम्पनीको पनि सेयर निष्कासन हुन गइरहेको छ, तयार भएर रहनुहोला। र कुन कम्पनी हो, के हो, लगानी गर्न उपयुक्त हुन्छ हुँदैन, कस्तो के हो भन्ने विषयमा भिडियो भएकोले कम्पनीको बारेमा ब्रिफिङ दिन्छु सुरुमा, त्यस पछाडि लगानी गर्न उचित हुन्छ हुँदैन, के कसो छ र लास्टमा कति किता आउँदैछ र कहिले आउँदैछ भन्ने विषय हुनेछ। त्यही भएर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र कुन कम्पनीको आउने, कहिले आउने भन्दाखेरिमा उपकार लघुवित्तीय संस्थाको चाहिँ अब सेयर निष्कासन छिट्टै नै हुन गइरहेको छ। एउटा यो माइक्रो फाइनेन्स कम्पनी अन्तर्गतको संस्था हो र नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ डी सर्टिफाइड एउटा इन्स्टिट्युसन हो र यसले आफ्नो कार्य शुभारम्भ भनेको 2019 मार्च 27 तारिकदेखिको चाहिँ आफ्नो कार्य शुभारम्भ गरेको थियो र यसको हेड अफिस भनेको कोहलपुर बाँकेमा छ र कोहलपुर बाँकेमा भए सँगसँगै यसले आफ्नो कार्यथलो चाहिँ प्रदेश नम्बर 5 का जिल्लाहरूमा सञ्चालनमा ल्याएर आफ्नो सर्भिस दिइरहेको छ। र उपकार लघुवित्तीय संस्थाले चाहिँ सेयर निष्कासन गर्नको लागि चाहिँ एउटा एसबिआई मर्चेन्ट ब्याङ्कसँग यसले भर्खरै मात्रामा अस्तिको दिन मात्रै यसले सम्झौता गरेको छ र सम्झौता गरे सँगसँगै अब यसले मात्रै धितोपत्र बोर्डबाट स्वीकृति पाउन बाँकी छ र धितोपत्र बोर्डबाट तत्काल स्वीकृति पाउने बित्तिकै तत्कालै आउनेछ यो दसैँभन्दा अगाडि नै। र एउटा यो माइक्रो फाइनेन्स कम्पनी भएकोले हामीले माइक्रो फाइनेन्स कम्पनीमा लगानी गर्दाखेरि फाइदा हुन्छ, त्यसकारण यसको सेयरमा हामीले लगानी गर्नलाई ठिकै हुन्छ माइक्रो फाइनेन्स कम्पनी भनेको। र डी क्लासको, डी वर्गको भन्दा पनि माइक्रो फाइनेन्स कम्पनी भएकोले एनआइसी एसिया पनि डी क्लासकै हो, त्यसकारण हामीले चाहिँ यसलाई यो सर्टिफाइड एबिसिडी भनेको क्लास भनेको यसको निश्चित समयको लागि हुन्छ। अब कम्पनीले पर्फर्मेन्स राम्रो गर्दै गएपछि ग्रेडिङ स्तर बढ्दै जाने कुरो त्यो सबैलाई थाहा छ। र यसले चाहिँ सेयर भन्दाखेरि 1,26,000 कित्ता चाहिँ सेयर यसले निष्कासन गर्दैछ र तत्काल आउने र माइक्रो फाइनेन्स कम्पनी भएकोले तपाईहरुलाई लगानी गर्ने बित्तिकै तत्कालै यसले 600-700 को हाराहारीमा यसको कारोबार हुने भएकोले 10 कित्ताको लागि 1000 रुपियाँ अप्लाई गर्दाखेरि तपाईहरुले 7,000 8,000 रुपियाँ कमाउन सक्नुहुन्छ र यसको सेयर चाहिँ प्रिमियम भाउमा निष्कासित हुँदैन, किनकि यो डी क्लासको सर्टिफाइड कम्पनी हो। त्यसकारण यसको सेयर प्रति 100 रुपियाँमा पाउने भएको कारणले गर्दाखेरि तपाईहरुले 10 कित्ताको लागि 1000 रुपियाँभन्दा धेरै यस कम्पनीमा खर्च गरिरहनु पर्दैन। हाम्रो भिडियो कस्तो लाग्यो? यस्तै नयाँ नयाँ अपडेट्सहरू, सेयर सम्बन्धी जानकारीहरू पाउनको लागि हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला। जसले च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्नु हुँदैछ। Thank you so much.